सम्पूर्ण साथीहरूमा यस एके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा नमस्कार। साथीहरू, हामी यस एके युट्युब च्यानल मार्फत विभिन्न टिएससी सम्बन्धी महत्त्वपूर्ण सामान्य परीक्षाका वस्तुगत प्रश्नहरू लिएर आउने गर्दछौँ। साथीहरू, आजको यो श्रृङ्खलामा हामी आज यही असार 22 गते प्राथमिक तहलाई सोधिएको सेट डी को प्रश्नको समाधान लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, ढिला नगरिकन हामी सेट डी को प्रश्न उत्तरतर्फ लागिरहेका छौँ। यहाँहरूलाई थाहै छ साथीहरू, नेपाल सरकार शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षा सामान्य परीक्षा आज 2081 असार 22 गते प्राथमिक तहको समय 1 घण्टा रहेको थियो र सेट भने हामीले चाहिँ डी लिएर उपस्थित भएका छौँ र यसको पूर्णाङ्क 100 पूर्णाङ्क हो भने उत्तीर्णाङ्क 50 रहेको छ। यहाँहरूलाई थाहै छ साथीहरू, उम्मेदवारले यस प्रश्नपत्रको दायाँतर्फ लेखिएको सेट ABCD वा वस्तुगत वैकल्पिक उत्तर पुस्तिका OMR सिटको निर्दिष्ट स्थानमा अनिवार्य रूपमा उल्लेख गर्नुभएको हुनुपर्छ। र साथै सही उत्तरलाई वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकाको निर्दिष्ट कोठा ए वा बी वा सी वा डी मध्ये कुनै एकमा कालो मसीले भर्नुभएको हुनुपर्छ। लागौँ आजको पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ साथीहरू, प्रश्न नम्बर 1, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? हजुर साथीहरू, यस प्रश्नको सही उत्तर हो अप्सन ए, जुलाई 11 तारिकमा विश्व जनसङ्ख्या दिवस मनाउने गरिन्छ। प्रश्न नम्बर 2, अस्तव्यस्त अङ्ग्रेजी अक्षर SOINE लाई अर्थपूर्ण शब्द बनाई त्यसको विपरीतार्थक शब्द तलका मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यहाँ SOINE लाई के गर्नुपर्नेछ, करेक्ट अर्डर गर्नुपर्नेछ अथवा अर्थपूर्ण शब्द बनाउनु पर्नेछ र अर्थपूर्ण शब्द बनाइसकेपछि यस शब्दको उल्टो अर्थ पत्ता लगाउनु पर्ने हुन्छ। अब हामीले यहाँ शब्दको अर्थ बनाउनु पर्दा साथीहरू हामीले सजिलै बनाउन सक्छौँ। यहाँ रहेको छ साथीहरू, जस्तै यनलाई हामीले अगाडि राख्यौँ, NOISE noise भयो। नोइज भनेको हल्ला। अब हल्लाको चाहिँ उल्टो अर्थ पत्ता लगाउनु पर्ने छ साथीहरू। हल्ला गर्नुको अब शान्त बस्नु भन्ने हुन्छ, तसर्थ हामीले चाहिँ हल्लाको उल्टो शान्त, एङ्गर भनेको अब रिस भइहाल्यो, वरी भनेको चिन्ता भइहाल्यो, ह्याप्पी भनेको खुसी भइहाल्यो, अब पिस भनेको शान्त भयो। तसर्थ नोइजको उल्टो अर्थ पिस हुन्छ। तसर्थ यसको सही अप्सन हो अप्सन सी करेक्ट एन्सर। प्रश्न नम्बर 3, शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनुलाई के भनिन्छ? हजुर, यस प्रश्नको सही जवाब हो अप्सन बी विभेदीकरण। प्रश्न नम्बर 4, शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा अप्सनहरू एमा सहभागीको आवश्यकता पहिचान, बीमा तालिमको उद्देश्य निर्धारण, सीमा पाठ्य विषयको निर्धारण, डीमा तालिम कार्यक्रम कार्यान्वयन। हजुर, यस प्रश्नको सही जवाब हो शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा सहभागीको आवश्यकता पहिचान गर्ने गरिन्छ। तसर्थ प्रश्न नम्बर 4 को सही जवाब अप्सन ए रहेको छ साथीहरू। अब लागौँ प्रश्न नम्बर 5, पारिस्थितिक पद्धतिका 3 प्रमुख जैविक तत्त्वहरू अन्तर्गत के के पर्दछन्? एमा उत्पादक, वितरक र विच्छेदक, बीमा सर्जक, उपभोक्ता र विच्छेदक, सीमा उत्पादक, संरक्षक र उपभोक्ता, डीमा उत्पादक, उपभोक्ता र विच्छेदक रहेको छ। यस प्रश्नको सही जवाब हो साथीहरू पारिस्थितिक पद्धतिका 3 प्रमुख जैविक तत्त्वहरू अप्सन डी सही जवाब रहेको छ।
उत्पादक, उपभोक्ता र विच्छेदक सही जवाफ हुन्। तसर्थ यस प्रश्नको सही जवाब अप्सन डी रहेको छ। प्रश्न नम्बर 6, परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झण्डालाई के को प्रतीक मानिन्छ? परेवालाई शान्तिको प्रतीक मानिन्छ भने सेतो झण्डालाई के को प्रतीक मानिन्छ? एमा आत्मसमर्पण, बीमा मित्रता, सीमा विजय र डीमा लडाई। हजुर, यस प्रश्नको सही जवाफ हो सेतो झण्डालाई आत्मसमर्पणको प्रतीक मानिन्छ। तसर्थ यस प्रश्नको सही जवाफ हो अप्सन ए। प्रश्न नम्बर 7, गर्दै सिक्दै अथवा लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? एमा थर्नडाइक, बीमा कोहलर, सीमा प्याभलभ, डीमा टोलम्यान। हजुर, प्रश्न नम्बर 7 को सही जवाफ हो लर्निङ बाई डुइङ सिद्धान्तका प्रतिपादक अप्सन ए थर्नडाइक हुन्। प्रश्न नम्बर 8, तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर बन्द भए पश्चात पनि डाटा मेमोरी रहिरहन्छ? अप्सन एमा ऱ्याम, बीमा रोम, सीमा मदरबोर्ड र डीमा माथिका सबै भनेको छ। अब साथीहरू ख्याल गर्नुपर्दा यदि कम्प्युटरमा तपाईँले कम्प्युटर खोलेर कुनै काम गर्दै जानुभयो भने त्यहाँका डाटाहरू ऱ्याम अथवा मदरबोर्डमा चाहिँ रहन्छन् भने जब त्यसलाई सेभ गर्नुभयो भने ती डाटाहरू चाहिँ रोममा गएर बस्छन् र कम्प्युटर बन्द गरिसकेपछि पनि भोलिपल्ट तपाईँले ती डाटाहरूलाई रोमबाट चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तर ऱ्याम र मदरबोर्डमा भएका डाटाहरू कम्प्युटर बन्द भएपछि अटोमेटिक डिलिट भएर जाने गर्दछ, स्वतः हराउने गर्दछ। तसर्थ यहाँ कम्प्युटर बन्द भए पश्चात डाटा चाहिँ मेमोरीमा रहिरहने अथवा भण्डारण रहिरहने हार्डवेयर रोम हो, रिड ओन्ली मेमोरी। यसको सही जवाब बी रहेको छ साथीहरू। प्रश्न नम्बर 9, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र कुन कुन हुन् भनेको छ यहाँ। यहाँ अप्सन एमा अमेरिका, जापान, चीन, फ्रान्स र बेलायत, त्यसपछि बीमा अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत, सीमा अमेरिका, जर्मनी, रुस, फ्रान्स र बेलायत, त्यसपछि डीमा अमेरिका, जापान, जर्मन, रुस र बेलायत। यहाँ अप्सनमा साथीहरू संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदका 5 स्थायी सदस्यहरू जापान हुँदै होइन, त्यसपछि जर्मनी पनि होइन, त्यसपछि यहाँ फेरि जापान दिएको छ, तसर्थ यो अप्सन डीमा हुने कुरै भएन। तसर्थ यसको सही अप्सन रहेको छ अप्सन बी अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू हुन्। प्रश्न नम्बर 10, पेम्बा भन्दा पासाङ कान्छा हुन् र नोर्गे भन्दा पेम्बा कान्छा छन् भने निम्नलिखित कथनहरूमा सबैभन्दा उपयुक्त कथन कुन हो? यहाँ आइक्यूसँग सम्बन्धित प्रश्न रहेको छ साथीहरू। प्रश्न नम्बर 10 मा पासाङभन्दा नोर्गे कान्छा छन्, बीमा पासाङभन्दा नोर्गे जेठा छन्, सीमा नोर्गे भन्दा पासाङ जेठा छन् र डीमा पेम्बा र नोर्गे बराबर उमेरका छन्। हजुर साथीहरू, प्रश्न नम्बर 10 को सही जवाफ हो अप्सन बी पासाङभन्दा नोर्गे जेठा छन्, यो सही जवाब। अब लागौँ हामी प्रश्न नम्बर 11 तर्फ। संयुक्त राष्ट्र सङ्घको विशेषज्ञ संस्था संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? A Geneva Switzerland, B Washington DC America, C Rome Italy, D Paris France. युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? प्रश्न अनुसार यस प्रश्नको सही जवाफ हो अप्सन डी युनेस्को प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ साथीहरू। तसर्थ यस प्रश्नको सही जवाब अप्सन डी रहेको छ। अब प्रश्न नम्बर 12, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीको एकीकृत अभिलेख राख्न कुन सफ्टवेयर एप्लिकेसन विकास गरेको छ? यस प्रश्नको सही जवाब हो अप्सन ए इमिस रहेको छ, IEMIS। यस प्रश्नको सही जवाब हो इमिस। प्रश्न नम्बर 13, शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? अप्सन ए सिकाइको उद्देश्य निर्धारण, अप्सन बी सिकाइ कार्यकलाप निर्धारण, अप्सन सी शिक्षण सामग्रीको छनौट, अप्सन डी विद्यार्थी मूल्याङ्कन प्रक्रिया छनौट। अब साथीहरू यहाँ प्रश्न नम्बर 13 मा शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? अब शिक्षक निर्देशिकामा लगभग लगभग यो शिक्षण क्रियाकलाप पनि समेटिने, सामग्री पनि समेटिएको पनि भेटिन्छ, मूल्याङ्कन प्रक्रिया पनि राखिएको हुँदा, तर यसमा मुख्य प्रयोजनको लागि चाहिँ शिक्षक निर्देशिका, यसको सही जवाफ हो अप्सन बी सिकाइ क्रियाकलाप निर्धारण गरिएको हुन्छ त्यसमा।
प्रश्न नम्बर 14, यहाँ आइक्यूसँग सम्बन्धित प्रश्न छ साथीहरू। If house is coded H50214 and lemon is coded H34706, then how is Helen coded भनेको छ। अब यहाँनिर हेलेनलाई कसरी कोडेड गर्न सकिन्छ भन्ने यहाँ प्रश्न छ। अप्सन एमा 3 4 4 6 4, अप्सन बीमा 5 4 3 6 4, अप्सन सीमा 5 3 4 4 6 र अप्सन डीमा 5 4 3 4 6 रहेको छ साथीहरू। हजुर साथीहरू, अब यहाँ ख्याल गर्नुहोस्, यहाँ आइक्यू यसरी तपाईँले ट्रिक लगाउनु, जस्तै एचलाई 5ले कोड गरिएको छ, ओलाई 0ले कोड गरिएको छ, युलाई 2ले कोड गरिएको छ, यसलाई 1ले कोड गरिएको छ र ईलाई 4ले कोड गरिएको छ। अब हामीले यहाँ चाहिँ साझा अक्षरहरू हेर्नुपर्ने हुन्छ, जस्तै लेमन र हाउसमा कुन कुन साझा छन्। लेमनमा तपाईँको एउटा ई साझा छ, त्यसपछि अर्को ओ पनि साझा छ। अब साझा अक्षरहरू यहाँ हेर्नुहोस्, जस्तै अब लेमन यलको कोड 3 गरेको छ, त्यसपछि ई को कोड 4 छ, अनि यमको कोड 7 छ, त्यसपछि ओ को कोड चाहिँ 0 छ, अनि यनको कोड 6 छ। अब ओ को मान यहाँ दुईटैमा के छ भनेपछि ओ को मान दुईटामा यहाँ 0 छ। त्यसपछि एउटा साझा, अर्को साझा भनेको हाम्रो ई छ, ई अक्षरलाई कोड गरिएको छ 4ले कोड गरिएको छ। र त्यसपछि हेर्नुहोस् यसमा यसलाई 1ले कोड गरिएको छ, त्यसपछि युलाई 2ले कोड गरिएको छ र यता हेर्नुहोस् यमलाई 7ले कोड गरिएको छ, यललाई 3ले कोड गरिएको छ र ओलाई त अब 0ले कोड गरिसक्यो, ओलाई 0ले कोड गरिसक्यो, यनलाई 6ले कोड गरिसक्यो। तसर्थ अब यहाँ हेर्दाखेरि तपाईँले अब यसरी अनुमान गर्नुहोस्, यचलाई कति अङ्कले कोड गरिएको छ, यचलाई यहाँ 5ले कोड गरिएको छ, तसर्थ यहाँ 5 भयो। त्यसपछि ईलाई यहाँ कतिले कोड गरिएको छ, ईलाई हेर्नुहोस्, यहाँ ईलाई 4ले कोड गरिएको छ, अब ईलाई 4ले कोड गरिएको छ, तसर्थ 4 लेख्नुहोस्। त्यसपछि यहाँ रहेको छ यल, यललाई कतिले कोड गरिएको छ, यल लेमनको यल हेर्नुहोस्, यललाई यहाँ 3ले कोड गरिएको छ, तसर्थ 3 लेख्नुहोस्। अनि ई आयो, ईलाई फेरि पनि हामी 4ले कोड गर्छौँ। त्यसपछि यनलाई कतिले कोड गरिएको छ, यनलाई 6ले कोड गरिएको छ। अब यनको कोड 6 हुने हुँदा यहाँनिर अप्सनहरू हेर्नुहोस्, 5 4 3 4 6, अप्सन डीमा सही जवाब रहेको छ, तसर्थ option D is correct answer. अब प्रश्न नम्बर 15, समाज सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पुरा गर्न सक्दछ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? एमा रहेको छ सान्दर्भिकता, बीमा विश्वसनीयता, सीमा पर्याप्तता र डीमा पाठ्यवस्तुको स्थापना। यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन ए सान्दर्भिकता। समाज सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पुरा गर्न सक्दछ। यस भनाइले पाठ्यक्रमको सान्दर्भिकता पक्षमा जोड दिने गर्दछ, तसर्थ यहाँ option A is correct answer. प्रश्न नम्बर 16, सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? ए कर्कट रेखा, बी मकर रेखा, सी सुमेरु रेखा र डी भूमध्य रेखा। हजुर साथीहरू, यस प्रश्नको सही जवाब हो अप्सन डी भूमध्य रेखा। सूर्य भूमध्य रेखा को सिधा माथि पर्दा चाहिँ दिन र रात बराबर हुने गर्दछ, तसर्थ प्रश्न नम्बर 16 को option D is right answer. प्रश्न नम्बर 17, नेपाल सरकारबाट आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत घोषित गण्डकी आर्थिक त्रिभुज परियोजनाले कुन कुन स्थानलाई समेट्दछ? A Bharatpur Lumbini Damauli, B Hetauda Lumbini Jomsom, C Birgunj Tansen Pokhara, D Bharatpur Butwal र पोखरा। हजुर साथीहरू, गण्डकी आर्थिक त्रिभुज परियोजना भनेर अप्सन डीमा रहेको भरतपुर, बुटवल र पोखरालाई चाहिँ गण्डकी आर्थिक त्रिभुजको रूपमा चाहिँ आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा चाहिँ घोषित गरिएको छ। तसर्थ यस प्रश्नको सही जवाफ हो अप्सन डी। प्रश्न नम्बर 18, दिएको अनुक्रममा यो कोठामा कति हुन्छ भनेको छ। 15, 13, 10 र 1 रहेको छ र अप्सनहरूमा 7, 6, 5 र 4 रहेको छ। साथीहरू अब हेरौँ यस प्रश्नको सही जवाब। यहाँनिर आइक्यू रहेको छ। आइक्यू यहाँनिर रहेको छ। अब तपाईँले यसरी लजिक लगाउनु साथीहरू, 15, 13, 10, त्यसपछि कोठा छ अनि 1 रहेको छ। अब यहाँ यसरी अब अङ्क हेर्दाखेरि हेर्नुहोस् कतिको फरक छ। 15मा 13 भनेपछि यहाँ 2को फरक आयो, यहाँनिर 2को फरक छ। 13मा 2 जोड्दा 15 भयो। त्यसपछि 10, 13 र 10को बिचमा चाहिँ यहाँ 3को फरक छ साथीहरू। त्यसपछि अब हामीले चाहिँ यहाँनिर खाली ठाउँ छ, यदि 2, 3, 4, 5 यसरी क्रमशः डिफ्रेन्स अगाडि बढाउँदै लाँदाखेरि तपाईँले यहाँनिर चाहिँ 2, 3 अनि 4 गराउनु पर्ने हुन्छ। यदि 4को डिफ्रेन्स गराउँदाखेरि कतिमा 4 जोड्दा 10 हुन्छ, 6 जोड्दाखेरि यहाँनिर चाहिँ 10 हुन्छ। तसर्थ यदि 6 राख्ने हो भने यहाँनिर 4 जोड्दा 10 हुन्छ कि हुँदैन एकचोटि विचार गर्नुहोस्। त्यसपछि 4 पछि तपाईँले 5 बढाउनु पर्ने हुन्छ। 5ले बढाउँदा अथवा चाहिँ घटाउँदा 5, फेरि 5मा 1 जोड्दा 6 हुन्छ, 5मा 1 जोड्दा 6 हुन्छ। तसर्थ यहाँ सही जवाब अप्सन बी को 6 रहेको छ साथीहरू। अप्सन बी सही जवाब रहेको छ। 5मा 1 जोड्दा 6, 6मा 4 जोड्दा 10, 10मा 3 जोड्दा 13, 13मा 2 जोड्दा 15, यसरी हुन्छ। यसरी आइक्यू लजिक छ। तसर्थ यस प्रश्नको सही जवाब हो अप्सन बी। अब जाउँ प्रश्न नम्बर 19। 1 डिग्री देशान्तर बराबर कति मिनट समयको फरक पर्दछ? पक्कै पनि यो यस प्रश्नको सही जवाब तपाईँले अनुमान गरिसकेको हुनुपर्छ। 1 डिग्री बराबर हमेसा 4 डिग्री चाहिँ 4 मिनटको समय चाहिँ फरक पर्दछ। प्रश्नको सही जवाब हो अप्सन सी। प्रश्न नम्बर 20, विद्यार्थीले कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी कक्षा अनलाइन समेतमा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ? एमा ट्याक्टिकल लर्निङ, बीमा फ्लिप्ड क्लासरुम, सीमा कोअपरेटिभ लर्निङ र डीमा एडप्टिभ लर्निङ रहेको छ। र यो चाहिँ कम्प्युटरसँग सम्बन्धित प्रश्न रहेको छ। यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन बी फ्लिप्ड क्लासरुम। अब हेरौँ प्रश्न नम्बर 21। नेपाल सरकारले नेपालको चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? नेपाल सरकारले नेपालको चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? एमा 1000, बीमा रु 500, सीमा रु 100 र डीमा रु 50 रहेको छ। अब चुच्चे नक्सालाई समावेश गर्ने भनेको हाम्रो रु 100 को नोटमा चाहिँ समावेश गर्ने निर्णय गरेको छ। तसर्थ यस प्रश्नको सही जवाब हो अप्सन सी रु 100 रुपियाँ। प्रश्न नम्बर 22, पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलका मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? हजुर, पाठ्यक्रममा विषयवस्तुको प्राप्तता, विषयवस्तुको प्राप्तता भनेपछि विषयवस्तु भन्ने बित्तिकै अब हामीले सम्झिनु पर्यो क्षेत्र र क्रम। तसर्थ यहाँ अप्सन अनुसार क्षेत्र र क्रम सही जवाब रहेको छ। अन्य अप्सनहरूमा सिकाइ उपलब्धि, शिक्षण क्रियाकलाप, विद्यार्थी मूल्याङ्कन यी कुराहरू चाहिँ हाम्रो पर्दैनन्। विषयवस्तु भन्ने बित्तिकै क्षेत्र र क्रममा समेटिएको हुँदा अप्सन ए सही जवाब रहेको छ। प्रश्न नम्बर 23, नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? एमा उत्तर अमेरिका, बीमा अन्टार्क्टिका र सीमा दक्षिण अमेरिका, डीमा अस्ट्रेलिया रहेको छ। नयाँ संसार भनेर साथीहरू उत्तर अमेरिकालाई चिनिन्छ। तसर्थ option A is right answer. अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 यो कम्प्युटरसँग सम्बन्धित विषय छ। डिजिटल शिक्षण सिकाइमा एलएमएस भन्नाले के बुझिन्छ? हजुर, अब यहाँ एलएमएस को पुरा रूप हेर्नुपर्नेछ। एमा लर्निङ मोड्युल सफ्टवेयर, बीमा लर्निङ म्यानेजमेन्ट सफ्टवेयर, सीमा लर्निङ म्यानेजमेन्ट सिस्टम र डीमा लर्निङ मोड्युल सिस्टम रहेको छ। अब यहाँ एलएमएस डिजिटलसँग सम्बन्धित रहने हुँदा option C is right answer हुन्छ, लर्निङ म्यानेजमेन्ट सिस्टम। एलएमएस को पुरा रूप लर्निङ म्यानेजमेन्ट सिस्टम हुन्छ साथीहरू। अब हेरौँ प्रश्न नम्बर 25, विद्यालय शिक्षाको व्यवस्थापनका लागि विक्रमसम्वत 2056 साल जेठ 9 गते नेपालमा तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो? एमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र, बीमा शिक्षक सेवा आयोग, सीमा राष्ट्रिय परीक्षा बोर्ड र डीमा शिक्षा विभाग रहेको छ। र यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन डी शिक्षा विभाग सही जवाब रहेको छ। तसर्थ option D is right answer. प्रश्न नम्बर 26 तर्फ लागौँ। प्रश्न नम्बर 26, शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर र ठोसबाट भावात्मकतिर जोड दिने विधि तलका मध्ये कुन हो भनेको छ। ए खोज विधि, बी आगमन विधि, सी निगमन विधि र डी मेन्टरिङ विधि भनेको छ साथीहरू। अब यहाँ शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर, ठोसबाट भावात्मकतिर जोड दिने विधि भनेको हाम्रो अप्सन बी is आगमन विधि हो साथीहरू। तसर्थ option B is right answer, आगमन विधि। प्रश्न नम्बर 27, अपी हिमाल कुन जिल्लामा पर्छ? अपी हिमाल कुन जिल्लामा पर्छ? सोलुखुम्बु, दार्चुला, ताप्लेजुङ, गोर्खा। हजुर, यस प्रश्नको सही जवाफ हो अपी हिमाल अप्सन बी दार्चुला जिल्लामा पर्दछ साथीहरू। Option B is right answer. प्रश्न नम्बर 28, सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृतमा हेर्नुलाई के भनिन्छ? यो कम्प्युटरसँग सम्बन्धित प्रश्न रहेको छ। सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृत रूपमा हेर्नुलाई के भनिन्छ? फिसिङ, स्पामिङ अनि साइबर क्राइम, त्यसपछि स्टकिङ रहेको छ साथीहरू। यस प्रश्नको सही जवाब हो stalking. Stalking is right answer, option D is right answer. सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल लुकीछिपी हेर्नुलाई स्टकिङ भनिन्छ। प्रश्न नम्बर 29 तर्फ हामी प्रवेश गर्दैछौँ। कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? यहाँ शिक्षाको अर्थसँग चाहिँ सम्बन्धित प्रश्न छ। प्रश्न नम्बर 29, एमा शाब्दिक अर्थ, बीमा सङ्कुचित अर्थ, सीमा व्यापक अर्थ र डीमा सान्दर्भिक अर्थ। र यहाँ जीवन पर्यन्त चलिरहने प्रक्रियाको रूपमा शिक्षाको अर्थको रूपमा लिनुपर्दा हाम्रो व्यापक अर्थभित्र पर्दछ साथीहरू। अब यहाँ शाब्दिकमा तपाईँको अब एजुकेटम, एजुकेयर, एजुसियर जस्ता कुराहरू तपाईँले पढ्नुभएको हुनुपर्छ। यो सङ्कुचित अर्थ, यो विद्यालय घेराभित्र दिइने शिक्षा सङ्कुचित अर्थ हो। र यो त्यसपछि हाम्रो अप्सन सी व्यापक अर्थ जीवन पर्यन्त रूपमा चलिरहने हुँदा यसलाई व्यापक अर्थ मानिएको छ। र यो समय सान्दर्भिक शिक्षासँग सान्दर्भिक कुराहरू चाहिँ ज्ञान हासिल गर्नु सान्दर्भिक रहेको हुँदा यस प्रश्नको सही जवाब हो option C is right answer, व्यापक अर्थ। प्रश्न नम्बर 30, आँखाले पढ्न नसक्ने विद्यार्थीहरूका लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ? अब यहाँ आँखाले पढ्न नसक्ने विद्यार्थी, अब सुनेर भन्ने बित्तिकै तपाईँले गेस गरिसकेको हुनुपर्छ। सुनेर भन्ने बित्तिकै अब टेलिभिजनमा हेर्न र सुन्न दुइटै सकिन्छ। ब्रेल लिपि अब अन्धा अथवा चाहिँ आँखा नदेख्ने मान्छेहरूको लागि ब्रेल लिपि हो। त्यसै गरी चाहिँ अब रेडियो चाहिँ अब कानले सुनेर ज्ञान हासिल गर्न सकिन्छ। अब यहाँ माथिको सबै भनेको छ, माथिको सबै हुँदैन किनभने ब्रेल लिपि चाहिँ अन्धा मानिसहरूले मात्रै प्रयोग गर्न सक्ने हुँदा अथवा आँखाले देख्न नसक्ने मानिसहरूले ब्रेल लिपि प्रयोग गर्ने हुँदा सही अप्सन रहेको छ सी रेडियो, कानले सुनेर चाहिँ कुनै पनि ज्ञान हासिल गर्न सकिन्छ। अब लागौँ प्रश्न नम्बर 31, कुन ताललाई महेन्द्र ताल भनेर चिनिन्छ? अब महेन्द्र तालको अर्को नाम हामीले चाहिँ पत्ता लगाउनु पर्नेछ। एमा तिलिचो ताल, बीमा छोरोल्पा ताल, सीमा रारा ताल र से फोक्सुन्डो ताल डीमा रहेको छ। र महेन्द्र ताल भनेर हमेसा रारा ताललाई चिनिन्छ। तसर्थ यस प्रश्नको सही जवाब हो अप्सन सी रारा ताल। प्रश्न नम्बर 31, कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउनु पाइने छैन। नेपालको संविधानमा यो प्रावधान कुन मौलिक हक अन्तर्गत राखिएको छ? अब यो नेपालको संविधान 2072 अन्तर्गतको मौलिक हक अन्तर्गतको यहाँ प्रश्न रहेको छ। एमा स्वतन्त्रताको हक, बीमा सम्मानपूर्वक बाँच्न पाउने हक, सीमा शोषण विरुद्धको हक र डीमा न्याय सम्बन्धी हक। हजुर, यस प्रश्नको सही जवाब हो अप्सन सी शोषण विरुद्धको हक। अब यहाँ निजको इच्छा विपरीत काममा लगाउन नपाइने भनेपछि शोषण गर्न नपाइने भन्ने हुँदा यहाँनिर शोषण विरुद्धको हकसँग सम्बन्धित छ। तसर्थ option C is right answer. प्रश्न नम्बर 33, शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? ए सिकारीको पहिचान, बी विधिको पहिचान, सी सिकाइ प्रक्रियाको पहिचान, डी सिकाइ उपलब्धिको पहिचान। हजुर, यहाँ शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञान प्रयोगको कुन पक्षबाट सुरु हुन्छ भनेको छ? सिकारुको पहिचानबाट हाम्रो चाहिँ मनोविज्ञानको सुरुवात हुने गर्दछ। तसर्थ यसको सही जवाब अथवा राइट एन्सर अप्सन ए सिकारुको पहिचान। प्रश्न नम्बर 34, तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतः निर्माणात्मक मूल्याङ्कन गरिँदैन? अब यहाँ निर्माणात्मक मूल्याङ्कन कुन परिस्थितिमा अथवा कुन प्रयोजनका लागि चाहिँ गरिँदैन भनेछ। प्रगतिको निरन्तर लेखाजोखा गर्नु एमा, त्यसपछि बीमा सिकारुको औसत कमजोरी पहिल्याउन, त्यसपछि सीमा सिकारुको कमजोरी सुधार गर्न, त्यसपछि अर्को शिक्षण सिकाइ विधि परिवर्तन गर्न।
जो साथीहरू, प्रश्न नम्बर 34, अब यहाँ सामान्यतया निर्माणात्मक मूल्याङ्कन कुन प्रयोजनको लागि प्राय गरिँदैन? अब प्रगतिको निरन्तर लेखाजोखा गर्न, के कति प्रगति भयो, के कति सुधार भयो, यसबारे पनि निर्माणात्मक मूल्याङ्कन गरिन्छ। सिकारुको औसत कमजोरी पहिल्याउन, अब कमजोरी मात्रै पहिल्याउन भन्ने कुराहरू औसत कमजोरी पहिल्याउन निर्माणात्मक मूल्याङ्कन सकरियो नहोला। निर्माणात्मक मूल्याङ्कनमा कमजोरी पहिल्याएर सुधार पनि गर्ने हो। तसर्थ यहाँ अप्सन सीमा सिकारीको कमजोरी सुधार गर्न, अब कमजोरी सुधार गर्न यो मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन गरिन्छ। शिक्षण सिकाइ विधि परिवर्तन गर्न डीमा रहेको छ। अब शिक्षण सिकाइ अघिल्लो शिक्षण सिकाइबाट विद्यार्थीले नबुझेको कुराहरू अथवा चाहिँ प्राप्त गर्न नसकेका ज्ञानहरूलाई अलिक फरक किसिमले कसरी हुन्छ, फरक शिक्षण क्रियाकलाप गरेर ती विद्यार्थीहरूमा कसरी ज्ञान हासिल प्रदान गर्न सकिन्छ, त्यसमा पनि सिकाइ विधि परिवर्तन गर्नुपर्ने हुन्छ। तर अब निर्माणात्मक मूल्याङ्कनमा कमजोरी मात्रै पहिल्याउने अथवा औसत कमजोरी पहिल्याउने भनेको कारण गर्दाखेरि अप्सन बी राइट एन्सर हुन्छ। गरिँदैन भनिएको कारणले गर्दाखेरि option B is right answer हुन्छ। प्रश्न नम्बर 35, नेपालको भाषा, संस्कृति र रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने सिन्जा सभ्यताको विकास भएको सिन्जा उपत्यका कुन जिल्लामा पर्दछ? अब सिन्जा उपत्यका कुन जिल्लामा पर्दछ भनिएको छ। A Kalikot, B Mugu, C Jumla र डी डोल्पा। हजुर, यस प्रश्नको सही जवाब हो Jumla. C, option C is right answer. जुम्लामा सिन्जा उपत्यका पर्दछ। त्यसै गरी प्रश्न नम्बर 36, विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्नका लागि कुन निकायमा निवेदन दिनुपर्दछ? ए सम्बन्धित स्थानीय तह, बी शिक्षा विकास तथा समन्वय एकाइ, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अब विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्नको लागि कुन निकायमा निवेदन दिनुपर्दछ भनेको हुँदा यस प्रश्नको सही जवाब हो अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा निवेदन दिनुपर्दछ। प्रश्न नम्बर 37, बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा तलको कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ? ए व्यवस्थित तथा समानुपातिक परिवर्तन, बी निरन्तर निर्देशित प्रगतिशील परिवर्तन, सी संरचनात्मक र मानसिक परिवर्तन, डी मृत्यु पर्यन्त स्थायी परिवर्तन। हजुर, यस प्रश्नको सही जवाब हो साथीहरू अप्सन सी संरचनात्मक र मानसिक परिवर्तनसँग सम्बन्धित बाल मनोविज्ञान अध्ययन गर्ने गरिन्छ। प्रश्न नम्बर 38, आधारभूत तहको कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत सहपाठी मूल्याङ्कन गर्दा कुन साधन प्रयोग गर्नुपर्दछ? ए रुब्रिक्स, बी चित्र, सी अवलोकन, डी मौखिक प्रश्न। अब यहाँ अप्सनहरूलाई हेर्दा अलि उत्कृष्ट better answer answer C, option C is right answer हुने हुँदा option C is right answer. प्रश्न नम्बर 39, नेपालको लिम्बू जातिले गाउने गीत तलको मध्ये कुन हो? पालम गीत एमा, बीमा होरी गीत, सीमा झ्याउरे गीत, डीमा असारे गीत। अब लिम्बू जातिले गाउने गीत, यसको सही जवाब हो अप्सन ए पालम गीत रहेको छ साथीहरू। लिम्बू समुदायलाई विशेष गरी गाउने गीत पालम गीत। त्यसै गरी प्रश्न नम्बर 40, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको? अब एमा प्रधानाध्यापक र लेखा हेर्ने कर्मचारी, बीमा गाउँ तथा नगर शिक्षा समिति, सीमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक, डीमा स्थानीय तह र सम्बन्धित शिक्षा अधिकृत भनेको छ। र यस प्रश्नको सही जवाब हो अप्सन सी लेखा परीक्षण गराउने जिम्मेवारी चाहिँ विद्यालय व्यवस्थापन समितिको र प्रधानाध्यापक अथवा हेड सरको हुने गर्दछ। तसर्थ option C is right answer. प्रश्न नम्बर 41, मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा कसले व्याख्या गरेका छन्? A Skinner, B Democritus, C William James र डी जोन लक। मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा कसले व्याख्या गरेको छ? यस प्रश्नको सही जवाब हो अप्सन बी डेमोक्रिटस। प्रश्न नम्बर 42, कक्षा कोठा व्यवस्थापनको अवधारणाभित्र तलको मध्ये कुन प्रयोजनका लागि कक्षा कोठा व्यवस्थापन गर्नु पर्दैन? अब गर्नु पर्दैन भनेको छ साथीहरूले, यसमा ख्याल गर्नुहोला। एमा सकारात्मक सिकाइ वातावरण सिर्जना गर्न, बीमा सिकारुलाई सिकाइप्रति जिम्मेवार बनाउन, सीमा शिक्षक विद्यार्थीबीच असल सम्बन्ध विकास गर्न, डी गृह कार्य तथा परियोजना कार्य सम्पन्न गराउन। कक्षा कोठा व्यवस्थापनको अवधारणाभित्र कुन कुराहरू कक्षा कोठा व्यवस्थापनभित्र पर्दैन? अब वातावरण सिर्जना गर्नु परि नै हाल्यो। त्यसै गरी अब सिकारुलाई विशेष जिम्मेवारी बनाउने, सिकारुलाई विशेष क्रियाकलाप गर्न लगाउने परिहाल्यो। त्यसै गरी शिक्षक विद्यार्थीबीच असल सम्बन्ध कायम गर्न पनि कक्षा कोठा व्यवस्थापन, शिक्षक र विद्यार्थीको सम्बन्ध एकदम सुमधुर हुनुपर्छ, फ्रेन्डली हुनुपर्छ भन्ने कुराहरू कक्षा कोठा व्यवस्थापनले भन्ने गर्दछ। तर कक्षा कोठा व्यवस्थापनले विद्यार्थीको गृह कार्य र परियोजना कार्यमा त्यति चाहिँ ध्यान दिँदैन। तसर्थ अप्सन यसको राइट एन्सर गर्नु पर्दैन भनेको कारणले गर्दाखेरि अप्सन डी करेक्ट एन्सर हुन्छ। प्रश्न नम्बर 43, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के हो? अब सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण लक्ष्य अनुरूप, अप्सन ए लक्ष्य अनुरूप पुँजीगत खर्च हुन नसक्नु, बीमा निक्षेप र कर्जाको ब्याजदर घट्दै जानु, सीमा व्यापार घाटा बढ्दै जानु र डीमा आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु। अब अप्सन हेर्दा प्रश्न नम्बर 43 को सही जवाब अप्सन डी हुन्छ साथीहरू। आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्दा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जाने मूल कारण मानिन्छ। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाको लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सकिने व्यवस्था छ? एमा 15 अङ्क, बीमा 12 अङ्क, सीमा 10 अङ्क र डीमा 5 अङ्क रहेको छ साथीहरू। र यहाँ सम्बन्धित विषयमा अनुसन्धान गरे बापत कम्तीमा चाहिँ 5 अङ्क प्रदान गरिन्छ। तसर्थ option D is right answer. प्रश्न नम्बर 45, कक्षा कोठामा सिकाइको सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वले प्रभाव पारेको हुन्छ? अब कक्षा कोठामा सिकाइको सहज स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो? विषयवस्तुको प्रकृति, शिक्षण विधि, विषयवस्तु सङ्गठन, सिकाइ प्रक्रिया। हजुर, यस प्रश्नको सही जवाब विषयवस्तुको सङ्गठनले चाहिँ विशेष प्रभाव पार्ने हुँदा यस प्रश्नअनुसार अप्सनमा सी सही जवाफ रहेको छ। प्रश्न नम्बर 46, कक्षा 1 मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कानभन्दा शरीरको अङ्ग भन्ने नबुझी अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न शिक्षकले के प्रयोग गर्नुपर्छ? अब कक्षा 1 मा विद्यार्थीलाई कान भन्ने शब्द पढाउनु पर्नेछ। अब विद्यार्थीलाई कसरी पढाउनुहुन्छ? विद्यार्थीले कान भन्ने बित्तिकै बुझेन। अब तपाईँले विद्यार्थीलाई कसरी कुन क्रियाकलाप गर्नुभयो भने कानको अर्थ उनीहरूले सहजै बुझ्छन् अथवा उनीहरूको मस्तिष्कमा कान भनेको चिज यही हो भन्ने कुरा चाहिँ धारण गर्छन् अथवा बुझ्छन् भन्ने यहाँ प्रश्न छ। यहाँ एमा चित्र र शब्द रहेको छ, बीमा शब्द र उच्चारण रहेको छ, चित्र र मातृभाषा रहेको छ सीमा, त्यसपछि अर्को छ डीमा मातृभाषा र उच्चारण रहेको छ। साथीहरू, अब यहाँ प्रश्न हेर्दाखेरि चित्र पनि देखाउनु भयो र त्यहाँ कान लेखिएको चित्रको मुनि कान लेखिएको शब्द देखाउनु भयो भने विद्यार्थीले प्रत्यक्ष आँखाले देख्छ, कान देख्छ र त्यहाँ कान लेखेको छ अनि त्यो बच्चाले सम्झिन्छ ए यो चित्रलाई अथवा यसलाई पो कान भन्ने हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्छ। अब बीमा भनेको छ शब्द र उच्चारण। अब शब्दलाई देखाउने र उच्चारण गरेर मात्रै त्यो बच्चाले बुझ्दैन कान भनेको के हो भन्ने कुरा उनीहरूले त अब प्रत्यक्ष देख्नुपर्ने भयो। त्यसै गरी नम्बर सीमा रहेको छ चित्र र मातृभाषा भनेको छ, चित्र पनि देखाउने, त्यसपछि उनीहरूलाई मातृभाषामा पनि भन्ने, चित्र देखाएर मातृभाषामा उनीहरू बुझ्ने भाषा अवधि भाषा, थारू भाषा अथवा चाहिँ अरू अन्य नेपाली भाषा जे छ मातृभाषा, त्यो भाषामा पढाएपछि सजिलै बच्चाले बुझ्छ भन्ने छ। अर्को नम्बर डीमा छ मातृभाषा र उच्चारण, मातृभाषामा पनि गर्ने, मातृभाषामा शब्दलाई भन्ने कान, त्यसैलाई उच्चारण पनि गर्ने, त्यो उच्चारण गरेर मात्रै पनि बच्चाले बुझ्दैन। अब ए र सी मध्ये चाहिँ यो दुईवटा अप्सन मध्ये एउटा अप्सन सही जवाब हुनुपर्छ। तसर्थ यो प्रश्न अनुसार एकदमै सहजै विद्यार्थीले बुझ्ने, जोसुकै विद्यार्थीले बुझ्ने भनेको अप्सन ए हुन्छ। चित्र देखाइदिएपछि र त्यहाँ मुनिको कुरा पढेको कुराहरू पढेर सुनाइदिएपछि अथवा बच्चाले पढेपछि सहजै बुझ्ने हुँदा option A is right answer हुन सक्छ, राइट एन्सर सही जवाब। प्रश्न नम्बर 47, नेपालका कुन कुन ठाउँलाई क्रमशः बर्थिङ हब र वेडिङ हबको रूपमा परिवर्तन गर्ने विषय आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएको छ?
ए लुम्बिनी र जनकपुर, बी पोखरा र विराटनगर, सी भरतपुर र नेपालगञ्ज, डी धरान र धुलीखेल। हजुर, यस प्रश्नको सही जवाब हो लुम्बिनी र जनकपुर। लुम्बिनी र जनकपुरमा आर्थिक वर्ष 2081-82 मा बर्थिङ हब र वेडिङ हबको रूपमा चाहिँ परिवर्तन गर्ने आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख गरिएको छ। प्रश्न नम्बर 48, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय तलको मध्ये कुन चाहिँ हो? नयाँ प्रकारको विद्यालय, अब सामुदायिक विद्यालय यो पुरानै प्रकृतिको विद्यालय, त्यसै गरी परम्परागत यो पनि पुरानै अनुसार छ, संस्थागत पनि पुरानै अनुसार छ, अलि नयाँ थपिएको भनेको सहकारी। तसर्थ हामीले चाहिँ अब नयाँ प्रकारको भन्ने बित्तिकै अब स्थानीय सरकार सञ्चालनले सहकारी विद्यालयको रूपमा चाहिँ सञ्चालन गर्न सक्नेछ। तसर्थ यसको सही अप्सन अप्सन बी सहकारी विद्यालय सही उत्तर हुन्छ। प्रश्न नम्बर 49, शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सक्छन्? ए कामको परिणामबारे जानकारी दिएर, बी दण्ड र दोषारोपण गरेर, सी आवश्यकता पूर्ति गरिदिएर र डी गृह कार्य र परियोजना कार्य दिएर। अब शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा, अब विद्यार्थीमा उत्प्रेरणा जगाउनु पर्नेछ। हजुर, अब यहाँ हेर्नुहोस्, कामको परिणामबारे जानकारी दिएर अब ती बच्चालाई आउने भविष्य दिनहरूमा ती ज्ञान हासिल गर्यो भने के कतिको फाइदा हुन्छ, यिनीहरूले यहाँनिर चाहिँ अब दण्ड दिने, दोषारोपण, एकअर्कालाई दोष दिने, अब यो चाहिँ हुने कुरै भएन। त्यसपछि आवश्यकता पूर्ति गरिदिएर अब उनीहरू गर्ने हुँदा त्यो ज्ञान हासिल गर्न सक्दैन, तसर्थ यो हुने कुरै पनि भएन, उनीहरूको आवश्यकता पूर्ति गर्नु भएन। अनि अर्को गृह कार्य र परियोजना कार्य दिएर अब बच्चालाई गृह कार्य मात्रै दिएर र परियोजना कार्य मात्रै गराएर पनि ती बच्चाहरूमा उत्प्रेरणा आउँदैन। परियोजना अथवा गृह कार्यबाट विद्यार्थी चाहिँ जाँगर नलगाइदिने, अल्छी मान्ने पनि हुन्छन्। तसर्थ विद्यार्थीमा उत्प्रेरणा जगाउनको लागि बेस्ट आइडिया भनेको अप्सन ए कामको परिणामबारे जानकारी दिएपछि ती बच्चा आगामी दिनमा डाक्टर, पाइलट अथवा चाहिँ ड्राइभर के भन्ने, किसान भन्ने, के भन्ने भन्ने कुराहरू उनीहरू निर्धारण गर्न सक्छन्। तसर्थ option A is right answer. अब आजको सेसनको यो अन्तिम प्रश्न रहेको छ साथीहरू, प्रश्न नम्बर 50, कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथ्य प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? ए कार्यमूलक अनुसन्धान, बी घटना अध्ययन, सी प्रयोगात्मक अनुसन्धान र डी व्यवहारिक अध्ययन। अब साथीहरू यहाँ समस्यामूलक विद्यार्थीको गुणात्मक तथ्य प्रमाण खोजेर चाहिँ गहन अध्ययन गरेर समाधानतर्फ लाग्ने भनेको हाम्रो घटना अध्ययन हो। तसर्थ सही जवाब हो अप्सन बी घटना अध्ययन सही जवाब रहेको छ। र साथीहरू आजको यो सेसनमा यति नै राख्यौँ। आजको यो सेसनमा हामीले चाहिँ यही असार 22 गते प्राथमिक तहलाई सोधिएको 50वटा प्रश्नको उत्तर को सेसन लिएर हामी चाहिँ छलफल गर्ने प्रयास गऱ्यौँ। यति भन्दै पक्कै पनि तपाईँहरूको यस परीक्षा एकदमै उत्कृष्ट भएको हुनुपर्छ र आगामी रिजल्ट आउँदा हजुरहरूको रिजल्ट अथवा नतिजा शुभमङ्गल सुन्न पाइयोस्। यही शुभकामना सहित आजको सेसनबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।